दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। अहिले म निजगढमा आएको छु, निजगढ योजना टोलमा। योजना टोल भन्ने बित्तिकै तपाईँले थाहा पाइहाल्नुभयो होला, नेपालको सबैभन्दा ठुलो किङ कोब्रा सर्प चाहिँ भेटेको ठाउँमा आएको छु। अहिले फेरि दोस्रो पटक फेरि यहाँ घरभित्र चाहिँ किङ कोब्रा सर्प पसेको छ योजना टोलमा नै। र यहाँसम्म आउनलाई चाहिँ मलाई उहाँ दाइले चाहिँ एकदमै धेरै चाहिँ सहयोग गर्नुभएको छ। तपाईँको अलिकति नाम भनिदिनुहोस् न।
मेरो चाहिँ सिमरा अबरा 4 नम्बर वडा हो। मेरो चाहिँ लीलाकृष्ण सत्यराज हो। म उहाँलाई पहिलादेखि चिनिरहेको थिएँ र पहिलादेखि मलाई फलो गरिरहेको थिएँ र उहाँसँग मैले सहकार्य गर्न खोजिरहेको थिएँ, किनकि म पनि प्रकृति प्रेमी हो होइन, यो प्रकृतिसँग रमाउने मान्छे हो र यो प्रकृतिसँग चाहिँ हल्का भन्दा पनि धेरैभन्दा धेरै म एकदम खुसी हुने मान्छे हो। तर उहाँलाई देखेपछि उहाँले अजिङ्गर योभन्दा अगाडि जस्ट कति मिनट भन्नु त हाम्रो आधा घन्टा होइन,
भर्खर आधी एक घन्टा पहिला चाहिँ हामीले अजिङ्गर सर्प उद्धार गरेका थियौँ र दाइ सँगै हुनुहुन्थ्यो र दाइ र म सँगै गएर चाहिँ अजिङ्गर सर्पलाई चाहिँ जङ्गलमा छोडिरहेको बेला चाहिँ फोन आयो घरभित्र किङ कोब्रा पस्यो भनेर।
निजगढबाट हाम्रो यो ठाउँबाट।
र हामी तुरुन्तै अहिले निजगढमा आइसकेका छौँ र किङ कोब्रा घरभित्र कस्तो अवस्थामा छ, सर्प चाहिँ निकालेर अनि त्यसलाई चाहिँ उद्धार गरेर चाहिँ त्यसको उचित वासस्थानमा चाहिँ मानव नपुग्ने ठाउँमा चाहिँ लगेर चाहिँ छोड्नेछौँ। अब चाहिँ सर्प देखाउन गइरहेको छु तपाईँलाई।
हस्,
र दर्शकबिनहरू तपाईँले देखिरहनु भएको छ यो सानो घरमा चाहिँ किङ कोब्रा सर्प पसेको छ। यो चाहिँ भान्सा कोठा रहेको छ र सर्प चाहिँ उहाँले देख्नु भएको थियो, तपाईँले देख्नु भएन? सर्प कसरी देख्नु भएको?
म घर लिप्दै थिएँ अनि त्यहाँ प्वालबाट खच्याक खच्याक गरेँ। म त पहिला मुसा होला भन्ने ठानी याद गरिनँ, फेरि खच्याक गर्दा यसो हेर्दा त सर्प रहेछ यत्रो लामो।
ए, अनि किङ कोब्रा भनेर ठ्याक्कै चिन्नुभयो तपाईँलाई?
हजुर, फरक हुन्छ नि त।
ए, तपाईँको नाम र यो अलिकति गाउँको नाम भनिदिनु न।
मेरो नाम चाहिँ मेलिना राणा मगर, मेरो घर चाहिँ योजना टोल निजगढ।
निजगढ योजना टोल।
अब यो सर्प चाहिँ यो घरभित्र छ र सर्प कस्तो अवस्थामा छ तपाईँहरूलाई देखाउन गइरहेको छु। र उहाँहरू चाहिँ छिमेकीहरू सर्प हेर्नलाई चाहिँ आउनुभयो। तपाईँहरूले किङ कोब्रा हेर्नु भएको कि छैन अहिलेसम्म?
हेरेको छु, अस्ति पनि हेरेँ।
अस्ति योजना टोलमा समाउने बेला तपाईँहरू हुनुहुन्थ्यो तपाईँ?
हजुर, यहीँ हो नि, त्यो नजिकै हो नि, त्यहीँ थियो उसको घर त्यहीँ नजिकै।
ए, र सर्प चाहिँ यहाँनिर छ, माथि माथि गएर चाहिँ बसेको छ सर्प चाहिँ अहिले।
यतापट्टि आएर पनि देखियो कि
अहिले क्लियर रहेछ।
र टाउको चाहिँ उहाँ माथि छ सर्प।
दिनु।
दर्शकबिनहरू, यो मैले चाहिँ यो कार्टुन युज गर्छु। कार्टुन युज गऱ्यो भने चाहिँ सर्प चाहिँ छिटो पस्छ के झोलामा। त्यो अरू जस्तो म धेरै सर्पलाई खेलाइरहँदिनँ, यो भयो भने चाहिँ एकदम सजिलोसँग सर्प आफै छिर्छ कि झोलामा।
ए यहाँ तराईतिर नि किङ कोब्रा धेरै निस्किन लाग्यो त यार।
किङ कोब्रा तराई मात्रै निस्किन्छ नि, पाहाडमा पाउने सर्प होइन, पाहाडतिर पायो भने फाटाफुट्टा पाउने हो।
जङ्गलमा खास त जङ्गलमा हुने चिज हो यो।
यो तराई एरियामा पाइने सर्प।
एकपल्ट म जालो लिएर आउँदाखेरि किङ कोब्रै होला कि यत्रो
त्यो बाँसो घाटतिर देखेँ नि, त्यो किङ कोब्रै हो।
उठाएर बसिरहेको थियो कि।
त्यो यतै आउँछ कि तल जताबाट छ।
ओ उता गयो,
आउनु आउनु, बाहिर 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 आउनु।
यहीँबाट जानु न, यहीँबाट जानु न, दिनु अर्को सुन्नु न
यतै आयो, यतै आयो, गयो उता गयो, उता बाहिर गयो, बाहिर।
यतै आएको छ, यतै।
ओ यहाँ आइसक्यो, यहाँ आयो, यहाँ।
ए हट्नु तपाईँ, अब
तपाईँ सुन्नु बाटो, सुन्नु बाटो, सुन्नु बाटो, सुन्नु त।
कता गयो फेरि?
यहाँ यो तान्नु, यो तान्नु न, तान्नु, यो तान्नु, डराउनु पर्दैन, तान्नु तान्नु।
अप्ठ्यारो ठाउँमा गयो। तपाईँ अलिक परैबाट भिडियो गर्नु।
हुन्छ, तपाईँलाई म सेभ गरिहाल्छु।
ओइ
धेरै गएको धेरै गएको छु उता
ओ माथि टाउको,
होइन, यता यता आओस् न, बाहिर निक्लेको त झन् राम्रो हो।
यो माथिबाट तान्नु न,
माथि गाह्रो हुन्छ कि निकाल्नलाई, त्यसले समय हाल्छ।
यतै आइसकेको छ, हामीबाट आइसकेको छ है,
ओ यहाँ टाउको, यहाँ माथि हो,
ए तपाईँहरू
यहीँ आइसकेको छ है।
ओ यहाँ आयो यता।
अलिक बच्नु, देखेँ कि देखेँ बुढाहरू, चिन्ता गर्नु।
यता आउनु न, यता आउनु, यता आउनु। यहाँ मपट्टि आएको छ क्या, तपाईँको टाउकोमा ठ्याक्कै जस्तो है, तपाईँको टाउकोमा चाहिँ।
देखिरहेको छु।
तपाईँको टाउकोमा ठ्याक्कै तपाईँपट्टि छ, नडराउनु न कि यहाँ यहाँ यसरी यहाँ छ, नडराउनु न, नडराउनु माथि बुवा तपाईँपट्टि आइरहेछ है, भन्नु है।
ओ यहीँ आयो। ए यतै आइसक्यो।
भाग्नु है, भाग्नु है बुढा मान्छेहरू, गाह्रो पर्ला फेरि।
पुच्छरको लु त फाला आउला र छोडेलाई। यो अजिङ्गर हुने खालको रहेछ यो।
अजिङ्गर हुने खालको होइन क्या यो, सापै यही हो।
यसले के नजिकबाट राम्रोसँग खिच्न सक्नुहुन्छ त?
लामो न लामो।
गोबर नै हो नि, गोबर नै हो नि त।
ए बुढा नजिक नजानु है, ठाडो पर्ला फेरि।
ए हुन केही छैन,
जङ्गलमै लगेर छोडिदिनु।
केही छ नि, केही छैन।
पर्छ त
ल दामी देख्यो है सर।
अझै राम्रोसँग फुल्लाएन है।
सजिलैसँग गयो त भित्र यार लु त।
मैले सिधै सिधै झोलामा नि हाल्न सकेँ, अलिकति तपाईँहरूलाई फुलाएर देखाइदिउँ भनेर म त जिस्काएर अलिक फुलाइदिएँ हो कि।
के मजाले खोलिँदो रहेछ यो।
अस्तिको 20 वर्षको थियो, अब यो कम उमेरको छ।
यो
दर्शकबिनहरू तपाईँले देखिहाल्नुभयो, किङ कोब्रा चाहिँ एकदम सुरक्षित पाराले चाहिँ उद्धार भइसकेको छ। अब यसलाई चाहिँ मानव बस्तीभन्दा पर यसको उचित वासस्थानमा चाहिँ लगेर चाहिँ छोड्नेछौँ। र अब फेरि यो एरियामा किङ कोब्राहरू अजिङ्गरहरू देखा पऱ्यो भने फोन गर्नु होला है त। यसलाई मार्ने ओर्ने कोसिस नगर्नु होला, यसले मान्छेलाई लखाएर टोक्ने ओर्ने खालको सर्प चाहिँ होइन। मान्छेलाई यसले फाइदा पुर्याउने खालको सर्प हो, नोक्सान पुर्याउने खालको सर्प होइन कि। हामीलाई जुन गाउँघरमा त्यो टोक्ने विषालु सर्पहरू यसले खोजी खोजी खाइरहेको हुन्छ कि, त्यही भएर चाहिँ होइन यसले टोक्दैन।
फेरि टोक्यो भने त एम्बुलेन्स पुऱ्याइदिएला नि त फेरि एकचोटि।
त्यस्तो मान्छेलाई टोकेको रेकर्डै छैन नेपालमा है, टोक्दैन।
टोक्दैन यसले।
यसलाई अब चलायो भने मात्रै टोक्ने हो, न त अरू सर्प जस्तो त्यतिकै अब ठाडो पऱ्यो भने टोक्ने ओर्ने चाहिँ गर्दैन। यो त्यो कोठाभित्र मुसाहरू रहेछ, 3-4वटा मुसाहरू देखा पऱ्यो अहिले।
त्यो मुसा खानुको लागि।
अनि यो यसो मुसा सुसा भाटामा त आइहाल्छ नि, घरमा मुसा हुनु भएन, यो बस्ने ठाउँ हुनु भएन, त्यसपछि आउँदैन कि।
अनि यसको सङ्ख्या त धेरै बढ्दै गएको छ त अहिले।
अहिले सङ्ख्या बढ्दै गयो होइन, यसको वासस्थान घट्दै गएको हो, त्यही भएर चाहिँ देखा पऱ्यो हो कि। मान्छेले जङ्गलमा आगो लगाउने के गर्ने गर्छन् होइन, त्यसैको परिणाम भोग्नु परिरहेको अहिले बाढी पहिरो।
यताबाट आयो हो कि यो सर्प, नभए त्यहाँबाट
यहाँ नजिकै पनि जङ्गल रहेछ नि त है, त्यही भएर। ए ल ठिकै छ, अब घरतिर पस्यो भने बोलाउनु होला। अब त्यो खेततिर भएको भागिहाल्छ फेरि म आउन्जेलसम्म, अब घरभित्र भने भाग्ने पनि गर्दैन कि, त्यही भएर। अब तपाईँहरूलाई केही भन्नु छ कसैलाई? सो मान्छेहरूको उहाँहरूको पनि कुराकानीहरू यसो राख्नु उहाँहरूको।
के छ तपाईँहरूको, के छ जिज्ञासा? तपाईँहरूको के छ जिज्ञासा यसको बारेमा चाहिँ? हाम्रो उद्धार गर्न आएको छ हाम्रो टोली होइन,
धेरै खुसी लाग्यो नि त्यो त। यसरी उद्धार गर्न आउँदा अब हामीलाई अब कता हो कता हो त्यो मेलो मेसो त्यो छानामा अब न सजिलो ठाउँमा हुनु,
अनि यसलाई मार्नु हुन्न भन्ने तपाईँलाई के छ जागरण? कि मार्नु हुन्छ भन्ने छ कि मार्नु हुन्छ भन्ने?
अब के थाहा अब अहिलेसम्म अब छैन। अनि त्यही भएर त देख्ने बित्तिकै खबर गरेको हो नि त।
होइन, यसलाई मार्नुहुन्न।
यसलाई माने होइन, यसलाई भगाइदियो भने जहाँबाट आयो त्यहीँ जान्छ कि यो।
अनि
यसलाई चलाउनु हुँदैन, यो जताबाट आयो त्यतै जान्छ।
तर तपाईँले धेरै राम्रो काम गर्नुभयो है।
मान्छेलाई टोक्ने खालको सर्प होइन कि यो।
अब भगाउनु चाहिँ खोजेको हामीले, भगाइदिउँ कि भनेर, फेरि अब तैपनि अब यो विषालु सर्प भनेपछि केलाई भनेर अनि रोकेर राखेको हो कि।
होइन, किङ कोब्राहरू आयो भने चाहिँ भगाउने ओर्ने मार्ने केही पनि नगर्नु होला, सिधै फोन गर्नु कि।
अँ अँ त्यो धावनहरू हो भने चाहिँ अब उ गर्ने र ध्वाँसा लगाइदिनु पायो भने भाग्छ भन्ने विचार चाहिँ गरेको। अनि फेरि अब किङ कोब्रै हो, किङ कोब्रै भन्नु थाल्यो, अनि त्यही भएर
यो त हो नि रहेछ नि, यसै गरिहाल्यो नि, यसै गरेर उठिहाल्यो।
त्यहाँ सर्प चाहिँ फुलचेला है फेरि। ल
सर्प त्यहाँ भुइँमा।
रेकर्डिङ
अब सुरु भयो है।
पुरा नजिकबाट खिच्नु पर्यो।
ल है, योजना टोलबाट आएको किङ कोब्रा उहाँले चाहिँ उद्धार गरेर जङ्गलमा छोड्न लागेको छ। ठुलो रहेछ नि यार, कहाँ सानो हुनु,
धेरै ठुलो हुन्छ योभन्दा नि अझ।
हेर्नु यहाँ ल,
उतातिर आउला है।
अहिले जङ्गिरहेको छ है।
छोड्न लागेको छ।
यता फर्काएर नछोड्नु नि।
किङ कोब्रालाई उद्धार गरेर
यसले सुन्दैन होइन, कान हुँदैन होइन, यसको सुन्छ,
सुन्छ सुन्छ मजाले सुन्छ। देखावटी अङ्ग हुँदैन क्या सर्पहरूको।
यसलाई
जिब्रो सुक्ने हो नि त, जिब्रो यार।
हामीले पर्सा वन्य जन्तु आरक्षणमा चाहिँ छोड्न लागेका छौँ।
सुँग्ने र यस्तो।
आज पक्रिएको, उहाँले पक्रिनु भएको।
ल
हजुरको नाम के हो भन्नुहोस् त?
दीपक नेपाल
नेपाल
दीपक नेपाल। उहाँको कन्ट्याक्ट नम्बर भन्नुहोस् त। हजुरहरूको गाउँघरमा यस्तो सर्प देखा परेमा उहाँको कन्ट्याक्ट नम्बरमा सम्पर्क गर्नु होला। कन्ट्याक्ट नम्बर भनिदिनु त।
9816205080
9816205080। ल है त। यस 97 अर्को 9745
9745 5456 56।
54 56 56।
ल छोडिदिनु मलाई, घर उता फर्काएर छोडिदिनु, जान्छ। मान्छेतिर त आउँदैन होला नि।
कस्तो सुसाइरहेको छ।
रिसाएर छ है।
आमा यस्तो सुसाउँछ नि यो नि। अन्त त्यो भिडियोहरूमा हेरेर लाइभमा त हेरेको छैन होइन,
आयो है
गर्नु मैले समातेपछि गर्नु नै पर्दैन।
यस्तो स्वाँ स्वाँ गर्छ नि यो।
यसो पनि गर्नु, यसो पनि हो।
कस्तो टोक्न आउँदैन है, कस्तो ज्ञानी छ यार। ल छोडिदिनु गुरु यार,
किङ कोब्रा।
छोडिदिनु। यत्र मैले आफैले भिडियो बनाइन छु त, अनि भिडियो बनाइन छु यार। ल ल
सही बाटो भयो है।
मैले आफैले भिडियो बनाइन छु नि त, ठाडो मात्र पार्नु।